श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
भगवानको भजनले मनको मैलो हटाउँछ सज्जन। सांसारिक वासनाले मनको मैलो हटाउँदैन, बढाउँछ। आखिरमा परमात्माको नाम मात्रै हो मनको मैलो हटाउने भनेको, भगवानको नाम मात्रै हो मनको मैलो हटाउने भनेको। आखिरमा जीवनमा अन्तिम क्षणमा पनि त यही भगवानको नाम नै प्रिय छ नि। हाम्रो शरीरबाट प्राण छुटेर जान्छ नि, त्यति बेला पनि सबैले भनिदिन्छन् राम नाम सत्य हो, राम नाम सत्य हो। आखिरमा त्यही रामको नाम त रहेछ नि। आउनुहोस् सबैले गान गरौँ, रमाउँ, जय हो, हरि बोल। जय हो। जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हरि बोल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हरि बोल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
जय जय राम। बोले श्याम रामचंद्र भगवान की, भक्त वत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की। सबैले भन्नुहोला राधे राधे। आउनुहोस्, हामी हिजो दिव्य जड भरतका दिव्य कथाहरू श्रवण गर्दै गर्दै नरकका वर्णन गर्दै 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 हामीले पञ्चम स्कन्धमा रहेका यिनी 26 अध्यायलाई विराम गरेका थियौँ। अब त षष्ठम स्कन्ध प्रारम्भमा राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु आखिरमा कुकर्म गरियो भने त नरकको बास हुँदो रहेछ। तर अन्जानमा गरेको कामलाई, अन्जानमा कुनै पनि गल्ती गरियो भने नरकको बास भोग्नुपर्छ कि पर्दैन प्रभु? यो सुन्ने इच्छा छ। नरक त डरलाग्दा डरलाग्दा रहेछ नि प्रभु, यो कुरा हजुरले वर्णन गरिदिनुहोस् भनेर जब प्रश्न गर्नुभयो त्यति बेला भन्न लाग्नुहुन्छ, प्रभु गल्ती गर्नु पाप होइन, तर गल्तीको महसुस नगर्नु महापाप हो। गल्ती हुन्छ, पशुले गरेको गल्तीलाई गल्ती भनिँदैन सज्जन, तर मनुष्यले गरेको गल्ती गल्ती हो। पशुले गल्ती गर्यो भन्दैमा हामी पशुलाई पिट्ने गर्छौँ, यानि कि कहिलेकाहीँ अर्काको पशुले हाम्रो बाली खाइदिन्छ। हामी विवेकशील प्राणी भन्छौँ, मभन्दा ज्ञानी को छ र, मभन्दा ध्यानी को छ र भनेर हामी अहङ्कार गर्छौँ। तर बिचरा एउटा अबोध पशुले तपाईँका घरमा आएर बाली खायो भने त्यही पशुलाई मरुन्जेल कुट्छौँ, अनि के हामी विवेकशील हो र भन्ने गर्छौँ। मनुष्य जीवन जस्तो उत्तम जीवन अर्को छैन भनेर। त्यही भएर गल्ती गर्नु पाप होइन, तर गल्तीको महसुस नगर्नु महापाप हो। गल्ती मनुष्यबाट हुन्छ, पशुले गरेको गल्तीलाई गल्ती मानिँदैन। एक दिनको कुरा हो, कान्याकुब्ज नाम गरेको नगरमा अजामिल नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। अजामिलका माता पिताका परम भक्त हुनुहुन्थ्यो। जहिले पनि पितालाई सेवा अर्चना गर्नका निमित्त पुष्प वाटिकामा गएर पुष्प टिपेर ल्याउने काम गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, घरमा छोराछोरी थिए, परिवार सबै थिए, आनन्दित थियो। तर यिनको मति बिग्रियो। अजामिलको कस्तो मति भने पुष्प वाटिकामा एकजना गणिका भनेको वेश्यावृत्ति गर्ने स्त्रीसँग जम्का भेट भयो। यी दुवैजनाको मन बराबर हुन लाग्यो। समय बितिरहेको थियो। थाहा छ घरमा परिवार छन्, घरमा सन्तति छन्, बुढा भएका माता पिता छन् भन्ने कुरा थाहा छँदा छँदै पनि आज अजामिलको मति बिग्रिन लाग्यो। यो कुरा गाउँ समाजले थाहा पायो। गाउँ समाजले सम्झाउन लाग्यो, बाबु तिमी त ब्राह्मणका छोरा हो नि, यसरी नराम्रो कुमार्गमा लागेको राम्रो हुँदैन बाबु भनेर सबैले सम्झाउन लागे। तर अभिमानले युक्त भएका अजामिलले कसैका कुरा पनि सुनेन। नसुन्ने बित्तिकै एक दिन भयो, दुई दिन भयो, अब त आफ्ना परिवार सबै के भए, टाढा हुन लागे। तिनै आज गणिका मात्रै नजिक हुन लागिन्। हुँदा हुँदा परिवार छोडेर बस्न लागे जङ्गलतिर। समाजले सम्झाउँदा नलाग्ने बित्तिकै समाजले गाउँ निकाला गरिदियो। गाउँ निकाला गर्ने बित्तिकै के भयो, अब गाउँमा बस्ने सामर्थ्य भएन। सामर्थ्य नहुने बित्तिकै अजामिल अनि यी गणिका जङ्गलमा बस्न लागे। अब गाउँमा आउने अवस्था भएन। आफ्ना वृद्ध भएका माता पिताको अपमान, अनादर अनि पत्नीको अपमान, छोराछोरीको सबैको अपमान सहेर आज यिनले के गरे, गाउँ छोड्नु पर्यो। अन्ततगत जङ्गलमा गएर बस्न लागे। साह्रै भगवानका भक्त, भगवानका दिव्य चिन्तन गर्नेवाला कहिलेकाहीँ कस्तो हुन्छ अरे भने नि, तब हामी पनि भगवानको चिन्तन गर्दै गर्दा, भगवानको पूजा गर्दै गर्दा जब हाम्रो कार्य पूर्ण भएन, हाम्रो काम बनेन, हाम्रा कुनै पनि कार्य पूर्ण नहुन लाग्यो भने हामी पनि आस्तिक होइन नास्तिक बन्छौँ अरे स्वभावैले पनि। किनभने जब भगवानले हाम्रो मनका कुरा बुझ्दैनन् भने हामीले भगवानको पूजा गर्न के औचित्य छ र? यो भावना तपाईँ हामीमा पनि नभएको होइन। आज अजामिल पनि के भए, एक्लो भए, दुईजना पति पत्नी मात्रै जङ्गलमा बस्न लागे, खाने चामल भएन। अब के गर्ने, प्राण त बचाउनु पर्यो नि त। प्राण बचाउनका निमित्त यिनले के गरे, पशुवध गर्न लागे। कस्ता पशु भन्दा हरिण, मृग, खरायो, जरायोको आज हत्या गर्न लागे प्राण बचाउनका निमित्त। किनभने यो शरीर भनेको त प्राणमय शरीर हो, यो शरीर बचाउनु पर्यो नि त। त्यसले गर्दा आज तिनै पशुवध गर्न लागे बिचरा। हिजोसम्म भगवानका सेवा गरेका, भगवानका पूजा गरेका, आज तिनै आफ्नो प्राण बचाउनका लागि यस्ता करतुतहरू गर्न लागे। एक दिन होइन, दुई दिन होइन, अब जङ्गलमा के नै पो पाइन्छ र, न त कन्दमूल छ न कन्दफल छ। बिचरा जब प्राण बचाउँदै थिए, एक दिनको कुरा हो, कान्यकुब्ज नाम गरेको नगरमा आज सन्त शिरोमणिको आगमन हुन लाग्यो। सन्त हृदय नवनीत समान। सन्त भनेको को? परे दुखे दुखितम, परे सुखे सुखितम।
अर्काको दुःखमा दुःखी हुनेवाला सन्त हो, तर अर्काका दुःखमा ताली बजाउनेवाला अनि अर्काका सुखमा डाहा गर्नेवालालाई सन्त भन्न सकिँदैन सज्जन। सन्तको हृदय भनेको नौनी घिउ जस्तो हुनुपर्छ, नौनी घिउ जस्तो सन्त अहिले कलियुगमा भेट्न गाह्रो छ सज्जन। सन्त सज्जनको यदि सन्त पुरुषको यो कलियुगमा कसैले दर्शन गर्छ भने अघ भनेको पाप, त्यो पाप नष्ट हुन्छ। कलियुगमा सच्चा सन्त भेटिन गाह्रो छ। सच्चा सन्त भनेका कस्ता हुन्? जब एउटा गाउँमा एक वर्षमा एक रातभन्दा कहिले पनि बस्दैन, एक रातभन्दा एउटा गाउँमा एक वर्ष नबितुन्जेलसम्म कहिले पनि नआउनेवाला, यसरी बस्नेवाला परम पुरुषको नाम हो सन्त। साँच्चीकै सन्तको आगमन हुन लाग्यो कान्यकुब्ज नाम गरेको नगरमा। आज सबै गाउँवासीले विचार गरे, सन्त आयो भने त खाना दिनुपर्छ, बास बसाउनुपर्छ, अनि कति दिन बस्ने थाहा हुँदैन, त्यही भएर हामीले आज तिनलाई यहाँ बस्न दिनु हुँदैन भनेर सबै गाउँवासी एकमत भए। तर त्यति बेलै गुरुजीको आगमन, सन्तको आगमन भयो। साँझ पर्न लागेको थियो। त्यति बेला आउने बित्तिकै भन्न लाग्नुभयो, प्रभु यहाँ कोही भक्तको घर छ भनेर सोध्नुभयो। सच्चा परम भक्तको घर छ सोध्न लाग्नुभयो। तर त्यति बेला सबैले भने, प्रभु यहाँ त कोही पनि भक्तको घर छैन, प्रभु यहाँ त कोही पनि भक्त छैन। किन? यहाँ त सबै आज कुकर्मगामी मात्रै छौँ। हजुरका परम भक्त, भगवानका परम भक्त त हेर्नुहोस् त, ऊ त्यो जङ्गलमा गएर बसेको छ, ताकि यहाँ बस्दा भगवानको भजन हुँदैन भनेर, परमात्माका चिन्तन हुँदैन भनेर आज जङ्गलमा गएर बसेका छन्। प्रभु जङ्गलमा गएर रहेका छन्। हेर्नुहोस् त, त्यही जङ्गलमा गएर बसेका छन्। भक्तको चिन्तन, भगवानको चिन्तन गर्नका लागि हामी त कोही पनि यहाँ भक्त छैनौँ भनेर देखाइदिए अजामिलतिर सबैजनाले। अब त नभन्दै सन्तले पत्याउनु भयो, नभन्दै सबै कुरा मान्नुभयो, जानुभयो। अजामिल कतै आज तिनी जरायो र खरायो मार्न गएका थिए। यता घरमा तिनी गणिका स्त्री थिइन् घरमा। तर जब सन्तले सोध्नुभयो, प्रभु के यो भगवानको भक्तको घर हो? वास्तवमा उनले सत्य बोलिन्, ढाँटिनन्, प्रभु हामी त पापी हो, त्यही पाप कर्म गरेका कारणले गर्दा आज हामीले यहाँ एक्लै बस्नु परेको छ। प्रभु हामी त भगवानको भक्त होइन, पापी हो। तर सच्चा सन्तले विचार गर्नुभयो, कहिले पनि चोरले चोरे भन्दैन रे। सच्चा भगवानका भक्तले म भक्त हुँ भन्दैन, घमण्ड गर्दैन, परमात्माको चिन्तन गर्छ। दासानुदासो भवितास्मि भूय, म त भगवानको दास हुँ भन्छ, तर भक्तले कहिले म भक्त हुँ भन्दैन। सज्जन कहिले पनि म भक्त हुँ भन्दैन। अब त विचार गर्नुभयो सन्तले, आखिरमा चोरले कहिले चोरै भन्दैन भने यिनै रहेछन् परम भक्त भगवानका भनेर तिनै आँगनमा बस्न लाग्नुभयो, बास माग्नुभयो। अब त भन्नुभयो त्यहीँ बस्ने निर्णय भयो। बिचरा तिनै गणिकालाई चिन्ता भयो, अन्तत घरमा सन्तको आगमन भएको छ, आफ्ना पति रगत पक्ष भएर कति बेला आइपुग्ने हुन्, चिन्ता परो, साँझ परेको छ। अन्तत घरबाट बाहिर निस्किनु भयो, जानुभयो। पति आउँदै थिए रगत पक्ष भएर, दुईतिर खरायो र जरायो बोकेर आउँदै गरेका पतिलाई देख्ने बित्तिकै भन्न लागिन्, प्रभु फालिदिनुहोस् फालिदिनुहोस् भनेर अराउन लागिन्। किन? घरमा सच्चा भगवानको आगमन भएको छ, सच्चा सन्तको आगमन भएको छ। तर आफ्ना पतिलाई भनिनन्, हजुर फाल्नुहोस् छिटो भनेर फाल्न लगाउने बित्तिकै विचार गरे अजामिलले, हिजो थोरै भो भनेर चिच्याउने मेरी पत्नी आज के भयो यिनलाई? जब भएको शिकारलाई पनि फाल्न लगाउँदैछिन्, कारण के हो? चिन्ता परो, सोध्न लाग्नुभयो तर भनेकी छैनन्। हत्तपत्त लिएर जानुभयो, नुहाउनु भयो, लुगा अरू नै परिवर्तन गराउनु भयो, अरू लुगा लगाइदिनु भयो, सबै लुगा त्यागिदिनु भयो। उता सन्तले प्रसाद पकाउँदै हुनुहुन्थ्यो, प्रसाद बनाउँदै हुनुहुन्थ्यो। अब त गए, भित्र जाने बित्तिकै सन्तलाई देख्ने बित्तिकै अजामिलका आधा पाप नष्ट भए। अघ भनेको पाप, आधा पाप नष्ट भए, किनकि सच्चा सन्तको आगमन भएको थियो, कुनै विकार थिएन मनमा, सबैको कल्याण चाहनेवाला सच्चा सन्तको आगमन भएको थियो। अब त साष्टाङ्ग दण्डवती लगाए। सन्तले पनि प्रसाद भगवानलाई भोग अर्पण गर्नुभयो। तुदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् घृणासुमुखो भूत्वा प्रसिद्ध परमेश्वर। भगवानलाई अर्पण गरेको प्रसाद हुन्छ, भगवानलाई भोग लगाएको प्रसाद हुन्छ। तर हामी त भगवानलाई भोग लगाउन डराउँछौँ। किन? भगवानलाई अलिकति चढाउँदा भाँडो रित्तिँदैन सज्जन।
जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। हामीले कुभावना राखेर ल्याएको अन्न छ, कसैलाई ढाँटेर ल्याएर पकाएको अन्न छ, अनि हाम्रा त्यही केटाकेटीले त्यही अन्न खायो भने ढाँटेर ल्याएको छ भने ढाँट्न मन लाग्छ, चोरेर ल्याएर खुवाएको छ भने चोर्न मन लाग्छ। त्यही भएर घरमा हामीले पकाएको जे चिज छ भगवान्लाई अर्पण गर्नुपर्छ। जहिले परमात्मालाई अर्पण गरेर खान सिक्नुपर्छ। जीवनको चरितार्थ पूर्ण हुन्छ। सज्जन, हामी त 84 लाख भोगेर यो मनुष्य जीवन आएका छौँ। यो जीवन पाएर फेरि पनि आमाका गर्भमा पर्नु पर्यो भने जीवनको चरितार्थ पूर्ण हुँदैन। एकचोटि भनिदिनु न राधे राधे। अब के गर्ने? आपत्ति भयो अजामिललाई। अब त प्रसाद भोग लाउनु भयो, आफूलाई निकाल्नुभयो अनि भन्नुभयो, अजामिल यो रहेको प्रसाद तिम्रा परिवारलाई बाँडेर खाऊ भनेर सबैलाई प्रसाद दिनुभयो। सबैले प्रसाद खाए। मन अपवित्र थियो, तर त्यही प्रसादले आज मन पवित्र बनाइदियो। भोलिपल्टको समय भयो। सच्चा सन्त कहिले पनि एउटा घरमा एक रातभन्दा कहिले पनि बस्नुहुन्न, एउटा गाउँमा एक रातभन्दा कहिले बस्नुहुन्न। ढ्वाङ्गी सन्त त जीवनभर बस्न चाहन्छन्, तर सच्चा सन्त कहिले पनि बस्न चाहनुहुन्न। अब त भोलिपल्ट उज्यालो भयो, ब्रह्ममुहूर्तमा उठेर स्नानादि कर्महरू गर्नुभयो। अब त जाने बेला हुने बित्तिकै अजामिलले तिनी आज सन्तको पाउ पक्रेर भन्नुभयो, प्रभु मलाई कल्याण गर्नुहोस्, मलाई कल्याण गर्नुहोस् प्रभु, म पापीको उद्धार गर्नुहोस् भनेर जब तिनी अजामिलले रुन लागे, त्यति बेला यिनी सन्तले भन्नुभयो, बाबु जीवनमा कल्याण त भगवान्ले गर्नुहुन्छ, तिनी भगवानको नाम जप न, परमात्माको नाम जप, तिनी भगवान हुन्, जन्मिँदा पनि मर्दा पनि हाम्रो जीवनको चरितार्थ पूर्ण गर्ने भनेका भन्ने बित्तिकै त बिचरा यिनी अजामिललाई नाम जप्न आएन। किन? यिनले पाप कर्म गरेका कारणले गर्दा, आज पापै पापले भरिपूर्ण भएकाले गर्दा, पशुवध गरेका कारणले गर्दा आज यिनलाई कुनै पनि भगवानको नाम जप्न आएन, सिकाउनु भएन। विचार गर्नुभयो, यिनका छोराछोरीका नाम त कतै भगवानसँग जोडिएका होला नि त भनेर, हे अजामिल तिम्रा परिवार कतिजना छन्? सोध्नु भएछ, प्रभु 9 जना। नाम के के राख्यौ त छोराछोरीको? चिन्टु, पिन्टु, इन्टु, लिन्टु, गिन्टु, के के हो के के। हेर्नुहोस्, छक्क पर्नुभयो। होइन, तिम्रा परिवार छोराछोरीको नाम कसले राखिदियो? प्रभु म जस्ता पापीका घरमा को आउँछ र, मैले आफै राखेको हो। छक्क पर्नुभयो, भन्नुभयो, बाबु छोराछोरीको नाम राख्दा भगवानसँग जोडेर राख्नुपर्छ अरे। किन भन्दा भोलि तपाईँ हामी मर्ने बेलामा पनि कमसेकम छोराछोरीको नाम जोडेको छ भने ए नारायणे, ए कृष्णे, ए विष्णे भनेर यदि तपाईँले नाम उच्चारण गरेर तपाईँको प्राण गयो भने पनि भगवानको दिव्य धाममा प्राप्त हुन्छ। हेर्नुहोस्, त्यही भएर इङ्ग्लिस नाम हामीलाई मनपर्छ कलियुगमा। अहिले हामीलाई गुरुजनले राखिदिएको नाम मन पर्दैन, विचार गर्नुहोस् न। घरमा गुरुजी बोलाउँछौँ नाम राख्न, न्वारन गर्न, अनि जब गुरुले नाम राख्न आँट्नुभयो नि, ए गुरुजी हजुरलाई नाम राख्न बोलाएको होइन, कर्म गर्न बोलाएको, नाम तपाईँले राख्ने होइन, नाम त हामी राख्छौँ भनेर अहिले पनि नाना प्रकारका इङ्ग्लिस नाम राख्नुहुन्छ नि, होइन? विचार गर्नुहोस्, अजामिलका कथाबाट हामीले ज्ञान लिनुपर्छ। अब के गर्ने? छक्क पर्नुभयो। सन्तले भन्नुभयो, बाबु तिमी चिन्ता नगर, तिम्रा अर्को एउटा सन्तान पुत्र हुनेछ, त्यो पुत्रको नाम नारायण राख्नु भनेको त अलिकति भन्न आयो नारायण भनेर। हेर्नुहोस्, पापी पुरुषलाई भगवानको नाम जप्न मन पर्दैन, भगवानका कथा मन पर्दैन, भगवानका भजन मन पर्दैन। तर अजामिल वास्तवमा आफूले गरेका कुकर्मले गर्दा आज चिन्तित बनेका थिए। अलिकति जप्न आयो नारायण भनेर, भगवानले तिम्रो कल्याण हुनेछ भनिदिनु भयो। सन्त त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब त नभन्दै 9 महिना पूर्ण भयो, सुन्दर पुत्रको जन्म भयो। पुत्रको नाम राखे नारायण। अब त जति बेलै भन्न लागे नारायण नारायण नारायण, अब त यता गयो नारायण, उता गयो नारायण, खानु पर्यो नारायण। अब त तिनै नारायणको नाम जपिरहेका छन्। जति बेलै अजामिल आज नारायण नारायण भनिरहेका छन्। आउनुहोस् हामी पनि एकछिन तिनै नारायणको नाम जपौँ। लक्ष्मीनारायण भगवान के, कृष्ण कन्हैयालाल के।
जय हो, जय हो। नारायण हो ईश्वरको प्यारो नाम,